नमस्कार, तपाईहरुलाई स्वागत छ RBY electric वर्कमा। तपाई हेर्दै हुनुहुन्छ छतभित्र कसरी पाइपिङ गरिन्छ। छत लानभन्दा पहिला पाइपिङ कसरी गरिन्छ तपाईहरु हेर्दै हुनुहुन्छ। यो तपाईको भयो रुम, यो बेडरुम भयो। बेडरुममा अनि 5 च्यानल छ, चारटा लाइट अनि एउटा फ्यान जस्तो भनौँ न, फ्यान, एक्जस्ट फ्यान, पंखा। अनि यहाँ कतारमा काम गर्ने साथीहरूलाई झन् सजिलो हुन्छ यो हेरिसकेपछि, किनकि कतारमा फ्यान प्रायः जस्तो घरमा लाग्दैन, किनकि एसी लाग्छ। त्यही कारणले यहाँ 5 च्यानल छ, 5 च्यानल, चारटा साइड साइडमा लाइट छ। यहाँ हेर्नुहुन्छ तपाईँ, एउटा लाइट यहाँ छ, अर्को लाइट यहाँ छ, अनि अर्को लाइट त्यो कुनामा छ, अनि अर्को त्यो कुनामा छ, एउटा बिचमा छ, यहाँ सेन्टरमा छ एउटा। तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरू यो पाइप हेर्नुहुन्छ, यो पाइप डिबीमा गएछ, डिबी बक्समा। अनि अर्को पाइप यहाँको पाइप, यो पाइप स्विचमा गएछ, स्विचको लागि। अनि अर्को पाइप यहाँ छ, त बाथरुम छ, बाथरुममा एक्जस्ट फ्यान, स्विच अनि मसाला हुन्छ। तपाईँहरूको डिबी बक्स यहाँ बस्छ तल। यो तरिकाले कतारमा छत लानको पाइपिङ हुन्छ, झन् सजिलो तरिकाले। हेर्दै हुनुहुन्छ, यहाँ हाम्रो साथीले स्विचको पाइप जोइन गर्दो रहेछ, रुमको स्विच।